प्रत्येक वर्ष हजारौं नेपाली युवा स्वदेश तथा विदेशमा रोजगारीको अवसर खोज्दै श्रम बजारका निम्ति जनशक्तिको रूपमा तयार हुन्छन्। यद्यपि नेपालभित्र उपलब्ध रोजगारका अवसरहरू पर्याप्त स्थिर र दीर्घकालीन प्रकृतिका नभई प्राय अस्थिर, अनिश्चित र अल्पकालीन रहँदै आएको छ। यस प्रकारको रोजगारको संरचनाले युवाहरूमा निराशा उत्पन्न गराउँदै वैदेशिक रोजगारीतर्फ जाने प्रवृत्तिलाई अझ तीव्र बनाएको छ। दैनिक रूपमा ठूलो संख्यामा नेपाली युवा विदेशिने दरले पनि यस समस्याको गम्भीरता झल्काउँछ। यस सन्दर्भमा नेपाल सरकारले पछिल्ला वर्षहरूमा युवा रोजगारी र सामाजिक सुरक्षा सुदृढीकरणका लागि महत्त्वपूर्ण पहलहरू अघि सारेका छन्। सन् 2020मा विश्व ब्याङ्कको सहयोगमा सुरु गरिएको युवा रोजगारी रूपान्तरण पहल युथ इम्प्लोइमेन्ट ट्रान्सफर्मेसन इनिसिएटिभ अन्तर्गत रोजगारी सेवा, श्रम बजार जानकारी, अस्थायी सार्वजनिक कामका अवसरहरू तथा स्थानीय सरकारको क्षमता विकासमा ध्यान केन्द्रित गरिएको छ। यो कार्यक्रममा प्रधानमन्त्री रोजगारी कार्यक्रम PMEP सँग समन्वयमा सञ्चालन गरिएको हो। यसले महिलाहरू तथा पछाडि पारिएका वर्गहरूलाई प्राथमिकताका साथ रोजगार दिने उद्देश्य राखेको छ। सरकारको योजना अनुसार कृषि, पशुपालन, ऊर्जा, वन र पर्यटन क्षेत्रमा 100 दिनसम्मको रोजगार प्रदान गर्ने लक्ष्य लिएको छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सुरक्षित, मर्यादित र दिगो रोजगार प्रवर्धन गर्ने उद्देश्यले श्रमिक, उद्योगी र उद्यमी वर्गहरूलाई लक्षित गर्दै विभिन्न नीतिगत तथा कार्यक्रमगत पहलहरू अघि सारेको छ। जस्तै युवा स्वरोजगार कार्यक्रम, स्टार्टअप कोष, सिप विकास तालिम, कृषि उद्यम प्रवर्धन कार्यक्रम तथा प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता योजनाहरूलाई उल्लेखनीय गरिएको छ। यद्यपि यस्ता पहलहरूले अल्पकालीन रूपमा केही हदसम्म प्रभावकारी देखिए तापनि ती कार्यक्रमहरूको दीर्घकालीन प्रभाव, समावेशिता, पहुँच, पारदर्शिता र दिगोपनाको दृष्टिले अझ धेरै सुधार गर्न आवश्यक छ। कार्यान्वयनको पक्षमा देखिएको कमजोरी, लक्षित वर्गसम्म नपुगेको पहुँच, योजना तथा स्रोत व्यवस्थापनमा देखिएको अस्पष्टता र अनुगमन प्रणालीको कमजोरीका कारण यी कार्यक्रमहरूले अपेक्षित परिणाम दिन सकेका छैनन्। त्यसैले यी योजनाहरूको समग्र पुनरावलोकन गर्दै नीतिगत स्पष्टता, संस्थागत समन्वय, युवा लक्षित पहुँच विस्तार र दीर्घकालीन दिगोपनाको सुनिश्चितता सहित प्रभावकारी कार्यान्वयनमा जोड दिनु अपरिहार्य छ। यसका साथै युवाहरूलाई स्वदेशमै अवसर सिर्जना गरी स्वरोजगार र उद्यमशीलताको वातावरण निर्माण गर्नु दीर्घकालीन समाधानको महत्त्वपूर्ण पक्ष हो। यसले मात्र वैदेशिक रोजगारीमा निर्भरता घटाउन सहयोग पुर्याउन सक्दछ। प्रस्तुतिमा नेपालका युवाहरूको रोजगारीको वर्तमान अवस्था, सामाजिक सुरक्षा प्रणाली, स्वरोजगार तथा उद्यमशीलताको प्रवर्धन सम्बन्धी सरकारी प्रयासहरू र भविष्यका रणनीतिहरूबारे चर्चा गर्नेछौँ।
नेपालको जनसङ्ख्या अनुसार चाहिँ 42% भन्दा बढी जनसङ्ख्या नेपाली युवाहरूको 16देखि 40 वर्ष उमेर समूहका युवाहरूको सङ्ख्या छ। युवाहरू का हरेक विशेष सन्दर्भ सामाजिक सुरक्षासँग जोडिएका छन्। सामाजिक सुरक्षाको महत्त्व भनेको चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ गरिबीलाई न्यूनीकरण गर्ने, हाम्रा दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्ने, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पुरा गर्ने र मानिसहरूकोलाई वर्तमानको लागि मात्र होइन भविष्यको सुरक्षित गर्नका निम्ति सामाजिक सुरक्षाका कार्यक्रमहरू, आयामहरू जुन दुई कास, एउटा कन्ट्रिब्युसन बेस र एउटा चाहिँ नन कन्ट्रिब्युसनवाला दुई खालका जुन सामाजिक सुरक्षा कार्यक्रम छन् तिनीहरूको प्रभावकारी रूपमा पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउँदै युवाहरूलाई चाहिँ रोजगारीसँग आकर्षण गर्न जरुरी छ। सरकारले खास गरी यो युथ भिजनका 5वटा पिलरमध्ये चाहिँ नि युवाको चाहिँ सामाजिक सुरक्षाको कुराहरू पनि त्यो युथ भिजनमा चाहिँ उल्लेख गरिएको छ। र अहिले खास गरी नेपाली युवाहरूको अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने चाहिँ एकदमै विदेश जाने ट्रेन्ड अलिकति बढेको छ। नेपालमै स्वरोजगार बनाऊँ, यहीँ काम गर्छु भन्ने भन्दा पनि बाहिर जाने बित्तिकै सबै उपलब्धिहरू हासिल भइहाल्छ र नेपालमा केही पनि हुँदैन, केही पनि छैन भन्ने किसिमको जुन किसिमको भाष्य निर्माण भएको छ त्यो आफैमा गलत छ। थुप्रै विदेशमा गएर अप्ठ्यारोमा परेर, जोखिममा परेर फेरि नेपालमा फर्केर काम गर्ने युवाहरूको जमात पनि ठुलो छ र हामीले चाहिँ ती बाहिर गएर नेपालमा आएर काम गरिरहेका युवाहरू र यहीँ आफै उद्यमी भएर जीविकोपार्जन गरिरहेका र आफ्नो घर परिवार समुदायमा सकारात्मक प्रभाव पारेका युवाहरूतर्फ हामीले हेर्न एउटा जरुरी छ। र अर्कोतर्फ चाहिँ हामी सामाजिक सुरक्षाको कुरा गर्दा, युवाको कुरा गर्दा अथवा समग्र सामाजिक क्षेत्रको कुरा हेर्दा मानवाधिकारको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले को कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण छ। तसर्थ सरकारले विशेष गरी सामाजिक सुरक्षा कार्यक्रमलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउने, सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई जीविकोपार्जनसँग पनि जोड्ने र विभिन्न अभियानहरूसँग जोड्ने, जस्तै सामाजिक सुरक्षाका अभियानहरू जे हुन्छन् ती अभियानहरूसँग जोड्ने, जसले गर्दाखेरि सामाजिक सुरक्षाभित्र पनि यो सक रेस्पोन्सिबल सोसियल प्रोटेक्सन भन्ने छ। विपदको बेलामा सामाजिक सुरक्षा कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाउने, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू, गर्भवती, सुत्केरी, एकदमै जोखिममा रहेका वर्गहरूलाई कसरी सहयोग गर्ने भन्नेतर्फ पनि हाम्रो उत्तिकै ध्यान जान जरुरी छ। र सँगसँगै हामीले सामाजिक सुरक्षाको कुरा गर्दा, युवाको कुरा गर्दाखेरि अर्को हाम्रो चाहिँ के छ भने अहिले केही चुनौतीहरू छन्। मैले अघि एउटा चुनौतीको कुरा पनि गरेँ, विशेष गरी नेपाली युवाहरू आफ्नो देशमा भन्दा पनि बाहिर जानतर्फ आकर्षण भएको जुन छ त्यसलाई, त्यो कुरालाई हटाउनका निम्ति नेपाल सरकारले विभिन्न आफ्नो नीति, कार्यक्रम, बजेटमा विभिन्न कार्यक्रमहरू ल्याएको छ। जस्तै 16औं योजनाले पनि त्यो सन्दर्भमा केही बोलेको छ र सामाजिक सुरक्षा सम्बन्धी फ्रेमवर्क पनि आएको छ। यी सबै कुराहरू र युवासँग छरिएर रहेका विभिन्न 18वटा मन्त्रालयहरूसँग चाहिँ युवासँग जोडिएका प्रत्यक्ष कार्यक्रमहरू छन्, तिनलाई एकीकृत गर्ने, विभिन्न संयन्त्रहरूलाई मिलाएर एउटा साझा संयन्त्र बनाउने, सबै क्षेत्र, वर्ग, समुदायको प्रतिनिधित्व हुने गरी र त्यहाँबाट हामीले काम गर्न सक्यौँ भने नेपाली युवाहरूलाई हामी नेपालमै रोक्न सक्छौँ, यहीँ बस्न सक्छौँ, यहीँ छ, सम्भव छ, भइरहेको पनि छ, केही धेरै सकारात्मक कामहरू पनि भएका छन्। त्यस गर्दाखेरि अहिले हाम्रो विज्ञान र प्रविधिको युग पनि छ। हाम्रा सामाजिक सञ्जालहरू चाहिँ नि हामी नेगेटिभबाट सुरु गर्ने, हाम्रो त्यो सामाजिक सञ्जालमा आएका विषयहरू चाहिँ राम्रोसँग अध्ययन नगरिकन शीर्षकको आधारमा धारणा बनाउने, त्यसलाई सेयर गर्ने जुन परिपाटी पनि छ। र त्यसपछि हामीले चाहिँ नि हामी अरूको आलोचना गरिरहेका हुन्छौँ, अरूको विषयमा कुराकानी गरिरहेका हुन्छौँ, तर हाम्रा युवा साथीहरूले आशा भरोसाका केन्द्र भनेर हामी युवा भन्छौँ, तर युवाहरूले गरेका कमेन्टहरू, अरूप्रति लगाएका आरोप प्रत्यारोपहरू सामाजिक सुरक्षामा यसले चाहिँ नि सिङ्गो मानवाधिकारको कुरा, सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाको दृष्टिकोणले पनि हामीले हाम्रो आचार, हाम्रो विचार, हामीले गर्ने कुराकानी, हामीले हेर्ने हाम्रा सञ्चार माध्यमहरूलाई चाहिँ तर्फ अलिकति हामी सचेत पनि हुन जरुरी छ। र हाम्रो सरकारले युवाहरूको निम्ति लगानी बढाउन, सामाजिक सुरक्षामा लगानी बढाएर गरिबी न्यूनीकरणलाई कम गर्ने, युवाहरूलाई स्वरोजगार दिने, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउने, विभिन्न खालका कार्यक्रमहरू, युवासँग सम्बन्धित कार्यक्रमहरूको निम्ति सरकारले जुन रकमहरू विनियोजन गरेको छ र रकम विनियोजन सँगसँगै हामीसँग भएका संयन्त्रहरूलाई जोड्ने कामहरू गरेको छ। हामी उद्योग मन्त्रालयसँग, कृषि मन्त्रालयसँग, युवा तथा खेलकुद मन्त्रालयसँग, शिक्षा मन्त्रालयसँग जोडिएका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूलाई एकीकृत बनाउने र एकीकृत बनाएर हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ युवाहरूमा हामी लगानी वृद्धि गर्न सक्छौँ। सामाजिक सुरक्षासँग पनि यसलाई जोड्न सक्छौँ। जस्तै बिमाका कुराहरू छन्। यो हाम्रा अहिले बिमाका कार्यक्रमहरूलाई अहिले सामान्य उपचार स्वास्थ्य समस्या पऱ्यो भने चाहिँ हामीले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर विदेश जानुपर्ने स्थिति छ, प्राइभेटमा जानुपर्ने अवस्था छ। त्यस कारण हाम्रा सामाजिक सुरक्षाका सँगसँगै बिमाका कुराहरू जोडिएका छन्। हामीले त्यो बिमालाई पनि प्रभावकारी बनाउन सक्यौँ भने त्यहाँनिरबाट पनि हामीले सामाजिक सुरक्षा कार्यक्रमलाई बलियो प्रभावकारी बनाउन सक्छौँ। र यी सबै कामहरू गर्नका निम्ति नागरिक संस्थाहरू, विकासका सहायता संस्थाहरू, नेपाल सरकारका तिनटै तहका सरकारका निकायहरू सबैको उत्तिकै भूमिका हुन्छ र सेवाग्राहीको पनि उत्तिकै भूमिका हुन्छ। जो सामाजिक सुरक्षासँग जोडिएका युवा, महिला, बालबालिका जुन 85वटा भन्दा बढी स्किमहरू छन् सामाजिक सुरक्षा कार्यक्रमहरू, यी कार्यक्रमलाई प्रभावकारी बनाउने, यसलाई पारदर्शी, उत्तरदायी, जवाफदेही बनाउने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। र यो जिम्मेवारीमा लाग्नका निम्ति म सामाजिक सुरक्षा नागरिक समाज सञ्जालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेपालमा जुन अहिले पछिल्लो तथ्याङ्क अनुसार 42% आसपासमा रहेका जुन युवाहरू जुन छन्, यिनीहरूलाई ब्रडली हेर्ने भने चाहिँ ठुलो सङ्ख्यामा युवाहरू चाहिँ बेरोजगार भएको अवस्था छ।
त्यो बेरोजगार हुनु पछाडिका चाहिँ विभिन्न कारणहरू छन्। एउटा चाहिँ नेपालको शिक्षा प्रणाली नै यस्तो खालको छ कि जसले एउटा स्किलफुल एउटा इम्प्लोएबिलिटी बनाउनका लागि जुन भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्न नसकेको हुनाले युवाहरू बेरोजगार भइरहेको अवस्था छ भने अर्को चाहिँ जुन ढङ्गको जुन इकोनोमिक ग्रोथ हुनुपर्ने थियो नेपालमा, जसरी त्यसको डिस्ट्रिब्युसन हुनुपर्ने थियो, त्यो इकोनोमिक ग्रोथको लेभलबाट तपाईँ हामीले हेर्ने हो भने चाहिँ हामीले 3% 4% मात्रै इकोनोमिक ग्रोथ गरिरहेको अवस्था छ। त्यो इकोनोमिक ग्रोथ कम हुने बित्तिकै जब अपर्च्युनिटी एकदमै कम हुन्छ, जसको कारणले गर्दाखेरि युवा बेरोजगार भइरहेको अवस्था छ भने अर्को चाहिँ जति हाम्रो जुन श्रम बजार छ, श्रम बजारको तपाईँले तथ्याङ्क हेर्नुभयो भने चाहिँ झन्डै झन्डै वर्षमा 5 लाख युवाहरू श्रम बजारमा आउँछन्, तर हाम्रो श्रम बजारले चाहिँ त्यो 5 लाख मध्येको 10% मात्रै युवाहरूलाई चाहिँ रोजगार दिन सक्छ, जसको कारणले गर्दाखेरि पनि बेरोजगारी बढिरहेको अवस्था छ भने सरकारको पनि जुन खालको एउटा रोजगारी सृजना गर्नका लागि, युवालाई मोटिभेसन गर्नका लागि जस्ता नीति कार्यक्रम योजना जुन चाहिने थियो त्यो सरकारले ल्याउन नसकिरहेको हुनाले एउटा ठुलो सङ्ख्या चाहिँ जुन आफैमा प्रोडक्टिभ हो तर उसले रोजगारी प्राप्त गर्न नसकिरहेको कारणले गर्दाखेरि तमाम खालका हाम्रा समस्याहरू आइरहेको अवस्था पनि छ। र यसलाई अब अहिले लिएको विकल्प चाहिँ ठुलो सङ्ख्यामा युवाहरूलाई चाहिँ विदेश पठाउने अथवा विदेश जाने तरिका हामीले अवलम्बन गरिरहेको अवस्था छ। जस्तो उदाहरणको लागि झन्डै झन्डै तपाईँले तथ्याङ्क हेर्नुभयो भने 1500 देखि लिएर 2000 युवाहरू चाहिँ अहिले खास गरी मलेसिया गल्फ कन्ट्री गएर उनीहरूबाट प्राप्त भएको रेमिटेन्सले चाहिँ देश धानिरहेको अवस्था पनि छ। तर त्यो त्यत्रो ठुलो सङ्ख्यामा युवाले रेमिटेन्सको कारणले गर्दा देशको अर्थतन्त्र धानिए पनि ती युवाहरूका जुन तमाम जुन समस्याहरू छन्, जो विदेश जानुभन्दा अगाडिको समस्या, विदेश जाने बेलाको समस्या, विदेशमा गइसके पछाडि समस्यालाई हल गर्नका लागि चाहिँ सरकारले फेरि भूमिका खेल्न नसकिरहेको अवस्था पनि छ। र प्रत्येक दिन चाहिँ 2 देखि 3 वटा लास त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउने, राजनीतिक दलका नेताहरू चाहिँ मुद्दा हल गर्छु भनेर ओठे भक्ति गर्ने, तर यथार्थतामा चाहिँ हल नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि छोटोमा के भन्न सकिन्छ भने भले सरकारको तथ्याङ्क चाहिँ 1% मात्रै बेरोजगार छन् भन्छ होइन, आइएलओले 19% छ भन्छ, तर तपाईँले अलिकति सिरियसली हेर्नुभयो भने चाहिँ युवाहरू चाहिँ रोजगारीको दृष्टिकोणले एउटा भयावहको स्थिति नेपालमा छ भनेर तपाईँ हामी भन्न सक्दछौँ। र जहाँसम्म यो सामाजिक सुरक्षाको जुन सवाल छ, अब सामाजिक सुरक्षाले चाहिँ यो हामीसँग सामाजिक सुरक्षाको अवस्था केही केही सरकारले गर्न खोजेको त जस्तो देखिन्छ, तर त्यो फेरि पनि सामाजिक सुरक्षा अहिले पनि अलिक बढी हामी भल्नरेबल कम्युनिटीलाई अलिक बढी फोकस गरिरहेको अवस्था छ। ओल्ड एज पिपुललाई, डिजेबल भएकोलाई, कर्णालीमा रहेकालाई, दलितलाई, यो अलिकति डिजेबिलिटी भोगिरहेको अवस्थालाई, मुद्दालाई हल गर्नलाई चाहिँ सामाजिक सुरक्षा अलिक बढी फोकस छ। तर नितान्त युवालाई नै लक्षित गरेर त्यस्तो सामाजिक सुरक्षा भन्ने छैन। उही प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन अन्तर्गत केही प्रोजेक्टहरू दिइन्छ यसैलाई सामाजिक सुरक्षा मान्ने हो भने त एउटा कुरा भयो, तर इन लार्जमा नेपालमा युवाहरूलाई सामाजिक सुरक्षामा जोड्ने कामहरू हामीले गर्न सकिरहेको अवस्था छैन। सँगसँगै कुरा के हो त भन्दा युवालाई सामाजिक सुरक्षा चाहिन्छ चाहिँदैन भन्दा स्वाभाविक ढङ्गले चाहिन्छ। युवाका पनि के छ भन्दाखेरि हामीसँग एउटा ठुलो सङ्ख्या युवाको चाहिँ कस्तो छ भन्दाखेरि दलित, जनजाति, मधेसी, आदिवासी, अल्पसङ्ख्यक, सीमान्तकृत, एलजिबिटिआइक्यूसँग सम्बन्धित युवाहरू पनि छन्। ती युवालाई छुट्टै खालको हामीले सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्ने हुन्छ। अनि सँगसँगै त्यो सामाजिक सुरक्षा ठिक ढङ्गले गर्न सक्यो भने जो युवा बेरोजगार छ उसले बेरोजगार भत्ता प्राप्त गर्ने अथवा भइरहेको जुन रोजगार छ त्यसबाट हट्दै गर्दाखेरि पनि उसको एउटा जीविकोपार्जनमा त्यसले सहयोग गर्ने, त्यो सामाजिक सुरक्षा हुँदै गर्दाखेरि उसको चाहिँ स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हल हुने र समग्रतमा एउटा युवा चाहिँ सामाजिक सुरक्षा ठिक ढङ्गले प्रदान गर्न सक्दा ऊ इकोनोमिकली पनि इम्पावरमेन्ट हुने, उसको चाहिँ राजनीतिक सहभागितामा पनि सुनिश्चित हुने, उसको सोसल इन्क्लुजनलाई पनि त्यसले सहयोग गर्ने, उसले भोगिरहेको जुन गरिबी, असमानता लगायतका जुन इस्युजहरू छन् त्यसलाई पनि हल गर्ने र एउटा युवा चाहिँ सम्मानित ढङ्गले जीवन जिउन पाउने स्थिति चाहिँ सामाजिक सुरक्षाले हुन्छ। तर विडम्बना नेपालमा त्यो ढङ्गले सामाजिक सुरक्षाबाट चाहिँ युवालाई जोड्न सकेको छैन। अर्को यो सवाल पनि के छ भने सामाजिक सुरक्षामा अहिले पनि जुन ठुलो जुन हामीसँग इन्फर्मल लेबर को अवस्था छ, जहाँ 80% चाहिँ अहिले पनि फर्मल लेबर प्रक्रियामा छैनन्, त्यो इन्फर्मल लेबरलाई चाहिँ सोसल सेक्युरिटीमा एक्सपेक्टेड ढङ्गले जोड्न नसकिएको हुनाले पनि र जहाँ चाहिँ युवाहरू रहेको त्यसले गर्दाखेरि पनि अर्को खालका समस्याहरू चाहिँ आइरहेको छन्। र यसलाई समग्रतामा राज्यले यदि यो नेपाल विकास गर्न खोजेको हो भने अहिले जुन हामीसँग 40-42% युवाहरू छन् तिनीहरूलाई क्यापासिटी डेभलपमेन्ट गर्दै, उनीहरूको एजुकेसनमा लगानी गर्दै, उनीहरूको इम्प्लोइमेन्टमा लगानी गर्दै, उनीहरूको मेन्टल हेल्थ लगायत स्वास्थ्य क्षेत्रमा लगानी गर्दै सामाजिक सुरक्षामा जोडेर त्यो युवालाई इन्भेस्टमेन्ट गर्न सकियो र नेपालको विकास निर्माण प्रक्रियामा त्यो युवाहरूलाई सहभागी गर्न सकियो भने नेपाल विकास हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो भनिएको छ त्यो अगाडि जान्छ। होइन भने अहिले जुन डेमोग्राफिक डेभिडेन्ड अथवा भनौँ युवाको ठुलो जनसङ्ख्या भएको अवस्थामा पनि यदि हामी युवालाई चाहिँ सामाजिक सुरक्षा पनि नदिने, रोजगारी पनि नजोड्ने, उनीहरूको राजनीतिक सहभागिता पनि सुनिश्चित नगर्ने, उनीहरूलाई स्वास्थ्यमा नजोड्ने र सबै युवालाई विदेशतिर पठाउने र नेपालमा रहेको युवालाई चाहिँ एउटा सत्ताको भराङको रूपमा मात्रै प्रयोग गर्ने हो भने हामी केही समय पछाडि ओल्ड एज पपुलेसन नेपालमा रहने, चाइल्ड एज पपुलेसन रहने, त्यो युवाको एउटा जुन डेमोग्राफिक डेभिडेन्ड छ त्यो नरहने खतरा जे छ, त्यसो भएको हुनाले त्योतर्फ पनि तपाईँ हामी सबै जवाबदेही हुन सकियो र युवालाई चाहिँ विकास निर्माणको मेनस्ट्रिमिङ गर्न सकेर सामाजिक सुरक्षासँग जोड्न सक्यो भने नेपालको भविष्य अझै पनि छ भन्ने चाहिँ मलाई लाग्छ।